चित्त दुखाइ थियो मेरो, किनभने त्यतिखेर वर्षमा 10-12 वटा सिनेमा मात्रै बन्ने चलन थियो।
हो।
त्यसमा लगभग लगभग हामी आधा आधा फिल्म हाम्रो भागमा पर्थ्यो कि। अनि मैले उहाँलाई के भन्ने गर्थेँ त, उहाँको एउटा मात्रै मलाई बिजेको त्यतिखेरको बानी, त्यतिखेरको हो है, अहिलेको होइन।
जस्तो अब अहिले एउटा के पनि छ भने अब फिल्ममा धेरै कलाकार हुनुहुन्छ होइन, राजेश हमालको कमब्याक फिल्म अझ अरूले अलिकति फाइदा उठाउन खोजेको हो कि भनेर अरू पनि हिरोहरू हुनुहुन्छ फिल्ममा, यो पनि एउटा हल्ला चलिरहेको छ।
होइन, 8 वर्षसम्म फिल्म नगरेर उहाँले बल्ल बल्ल यो फिल्म गर्छु भनेर राजी चाहिँ त्यसै हुनुभएको छैन। राजेश हमाल भनेको फिल्म लाइन खाएर पचाएर सिद्ध्याएको मान्छे हो, कोही न्यु कमर होइन। पहिला सिनेमा गर्दाखेरिको राजेश हमाल र अहिले यो नरसिंह गर्दाको राजेश हमालमा आकाश जमिनको फरक पाएँ। पहिला त्यति मेहनत गर्नुहुन्थेन कि उहाँ, टु बी फ्रेङ्क म भनिदिन्छु, किन भ्याउँदा पनि भ्याउनुहुन्थेन। एकै दिनमा 3टा 4वटा सेटमा काम गर्नुहुन्थ्यो। आफै पनि भन्ने गर्नुभएको छ उहाँले कि म कुन सिनेमा खेल्न जाँदैछु, मेरो क्यारेक्टर के हो सुद्धा थाहा हुँदैन। अनि डाइरेक्टरहरू चाहिँ नि जे गर्दै पनि ओ दाइ वा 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 भनिदिन्थ्यो, सिद्धियो। मलाई अरूको बारेमा थाहा छैन, मेरो आफ्नो एक्सपिरियन्स बताउने हो। अरू मान्छेले कति के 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 भन्छन् होइन।
त्यही त तपाईँको
उहाँको र मेरो एकै दिन सुटिङ सुरु भएको हाम्रो जर्नी फिल्ममा।
फर्स्ट फिल्म। ओके।
मलाई स्पट पनि थाहा छ, ठाउँ पनि थाहा छ। त्यो त्रिभुवन पार्क छ नि, त्यहाँ उहाँको पनि गानाकै सुटिङ भइरहेको थियो, मेरो पनि गानाकै सुटिङ भइरहेको थियो। उहाँको डाइरेक्टर वसन्त रायमाझी हुनुहुन्थ्यो, मेरो कमल राई हुनुहुन्थ्यो। अनि हाम्रो त्यो साउन्ड सिस्टममा बस्नेको बिचमा कम्पिटिसन हुन्थ्यो कि कसले ठुलो बजाउने नागरामा गीत भनेर।
दाई एकदमै ह्यान्डसम देखिनु भएको छ यो फिल्ममा। मलाई चाहिँ उहाँलाई जे लुगा लगाएको पनि सुहाएको ह्यान्डसम देखिनु भएको छ।
गीतमा पनि देखिन्छ।
अनि एउटा आर्मी कलरको के सर्ट कि के ज्याकेट के लाउनु भएको छ एउटा सिनमा, त्यो एकदमै राम्रो देखिनु भएको छ। एकदम गुड लुक्स देख्नु भएको छ कि दाई यसमा, मन पऱ्यो मलाई। टिकटक हो तपाईँको भनेर गफ गर्नुभयो। अनि मलाई एभ्री टाइम सेटमा भेट्दाखेरि बाबु कस्तो छ, नानी कस्तो छ, के भइरहेछ सोध्नुहुन्थ्यो कि तपाईँलाई ठिक छ नि, सन्चै हुनुहुन्छ, सब सोध्नुहुन्थ्यो। त्यो एउटा राम्रो पक्ष लाग्यो। रमाइलो हुनुहुन्छ, बोलीचाली आदि खानुभयो अनि चिसो लागिरहेछ है, ल है यस्तो ल ज्याकेट लगाइराख्नु, आफ्नो टेक नभएसम्म भनेर कम्युनिकेसन चाहिँ गरिरहनुहुन्छ।
रियाक्सनको लागि उहाँ आफै आएर डायलग बोल्दैन त्यसपालि, which is good part.
त्यही अघि मैले त्यही भनेको, जस्तै अब कति सिनमा होइन म ब्रिदिङ कोअर्डिनेसन एकदमै राम्रो, मेरो क्लोजअपहरूमा उहाँको रियाक्सन एकदमै पुरै गरिदिनु भयो।
अहिले चाहिँ नि चेन्ज धेरै आएको छ त्यो रियाक्सनमा, नत्र एसिस्टेन्ट डाइरेक्टर क्ल्याप बोयहरूले त्यो डायलग पढिरहेको हुन्छन् कि त्यो अर्को क्यारेक्टरको डायलग, र होइन म बोलिदिन्छु ठिक छ। त्यो पनि
किनभने अभियसली को आर्टिस्टले नै अर्को आर्टिस्टको क्लोजअपमा होइन त्यो सपोर्ट गरिदिनु भयो भने अझै राम्रो हुँदो रहेछ कि, अझै रियल हुँदो रहेछ।
त्यही त, धेरै कलाकारहरूमध्येको एउटा कलाकार हो म।
पर्छ भन्नुहुन्छ। कस्तो टाइपको क्यारेक्टर छ दाइ तपाईँको?
त्यो चाहिँ नि सिनेमा हलमै जानुपर्छ। त्यो क्यारेक्टर सबै कुरा यहाँ भनिदियो भने त हलमा मान्छे कोही पनि जाँदैन। एउटा क्युरियोसिटी त चाहियो नि त।
नरसिंह भनेको चाहिँ के हो दाइ खासमा?
नरसिंह भने त सबैलाई थाहा भएकै कुरा हो होइन। एउटा भगवान् विष्णुको एउटा रूप हो जसले अन्यायको विरुद्ध एउटा नाबालक बच्चालाई रक्षा गर्नको लागि एउटा अर्कै भगवान्ले उहाँलाई दिएको वरदान
काट्नलाई
काट्नको लागि उहाँले यो रूप लिएर मार्नुपर्छ। त्यही नै हो नरसिंह भने।
तपाईँको चाहिँ त्यो रूप हामीले फिल्ममा देख्न पाउँछ कि पाउँदैन?
त्यसको लागि पनि सिनेमा हेर्नुपर्छ। तर यस्तो रूपै अब नरसिंहको चाहिँ नि त हुँदैन। तर कुनै पनि अन्याय परेको मान्छेलाई न्याय दिने त्यो हरेक क्यारेक्टर नरसिंह हो। हामीले त्यो काम गर्छौँ होला सिनेमामा, कोही कोही अन्याय परेकालाई हामी पनि न्याय दिन्छौँ।
गर्छौँ,
त्यो हेर्नको लागि
फिल्म नै हेर्नु पऱ्यो होइन।
9 गते पर्खिनुहोस् न।
आउँदैछ हो,
यो फिल्ममा जोडी हुनुहुन्छ होइन तपाईँहरू?
हजुर,
गीतमा त हामीले थोरै देखेका छौँ।
देखिसक्नुभयो।
ओके, उषा म्याम, अब यो डेब्यु गर्नु किन यत्रो टाइम लाग्यो तपाईँलाई?
टाइम लागेको कारण अब आफ्नै रेस्पोन्सिबिलिटी बच्चाहरूको, अब म एउटा आमा पनि हो, दुईवटा बच्चा छन्, उनीहरूलाई समय दिनु पर्यो र त्यो बच्चाहरूको समय निकालेर चलचित्रमा दिँदाखेरि उनीहरूलाई अलि अन्याय होला भन्ने हिसाबले पनि अब बच्चाहरू पनि ठुला भए, चलचित्रबाट राम्रो अफरहरू आइरहे, त्यसबाट सेलेक्ट गरेर गर्दाखेरि चलचित्रमा आउने कुरा ढिला भए तापनि राम्रै नै भएको छ।
तपाईँलाई त्यति बेला जब मिस नेपाल हुनुभयो नि तपाईँ होइन 2000मा, त्यसपछि अफर त पक्कै आएको थियो होला?
मिस नेपाल हुनुभन्दा अगाडिदेखि नै आएको हो र आइरहे र विगतका दिन नै आइरहे, पछिल्लो समयमा नै आइरहे।
अगाडिदेखि थियो। त्यति बेला चाहिँ किन गर्नु भएन तपाईँले?
अब यस्तो, अब पारिवारिक आफ्नै कुराहरू थिए, बच्चाहरू साना थिए, समय उनीहरूलाई दिनुपर्ने, यस्तै हो आफ्नै रेस्पोन्सिबिलिटी। दुईवटा बच्चा हुर्काउनु गाह्रो छ भाइ।
अहिले आएर अब बच्चा अलि हुर्किसकेपछि अब चाहिँ फिल्म खेलौँ, आफ्नो त त्यति बेलाकोदेखिको चाहना पुरा गरौँ भनेर।
ठुलो भयो। चाहना भन्दा पनि अहिलेसम्म अफर आइराख्दाखेरि अहिलेको रोल पनि राम्रो लाग्यो मलाई र नेपाली फिल्म इन्डस्ट्री पनि एकदमै ठुलो फड्को मारिसकेको छ। पात्रहरूको लागि सबै पात्रहरूलाई त्यतिकै प्रायोरिटी दिने अवस्था पनि छ अहिले। र यो चलचित्रको कुरा आउँदाखेरि राम्रो रोल लाग्यो आफूलाई, मैले गर्नु सक्छु जस्तो पनि लाग्यो र टिमले, डिरेक्टरले विश्वास पनि गरिदिनु भयो, विश्वास पनि दिलाउनु भयो मलाई, सबै कुरा मिल्यो। आफ्नो पात्रको पनि आफूलाई चित्त बुझ्ने भयो र पारिश्रमिक पनि चित्त बुझ्ने भयो होइन, सबै भयो अनि गरेँ, जुर्यो।
कस्तो छ तपाईँको चाहिँ यसमा कस्तो खालको क्यारेक्टर हामीले हेर्न पाउँछौँ?
राम्रो क्यारेक्टर छ, अब सबै चाहिँ नभनौँ तर राम्रो छ, मन पराउनुहुन्छ होला दर्शकले भन्ने आशा छ।
जस्तो तपाईँले होइन, पक्कै पनि तपाईँ जस्तो मिस नेपाल हुँदाखेरि त्यति बेला सरोज दाई त पक्कै फिल्म खेल्नुहुन्थ्यो त्यति बेला होइन, त्यति बेलाको सरोज दाई र अहिलेको सरोज दाई कस्तो पाउनुभएको छ तपाईँले?
हजुर,
त्यति बेला पर्दामा हेरेको हिरो अब अहिले आएर यति बेला उहाँकै जोडी भएर खेल्न पाउँदा चाहिँ
दाइलाई त्यति बेला मैले धेरैपल्ट त भेट्न चाहिँ पाइनँ होइन, कहिलेकाहीँ कार्यक्रमहरूमा भेट हुन्थ्यो र त्यति बेला एउटै इन्डस्ट्रीमा भएर भेट्दा पनि र को आर्टिस्ट भएर काम गर्दाको भेटाइमा फरक हुँदो रहेछ। त्यति बेला भेट्दाखेरि हाई हेलो मात्रैमा थियो सीमित भने अब अहिले काम गर्दै जाँदा त्यहाँ हामी एकअर्कालाई समय दियौँ, हामीसँग काम गर्ने ठाउँ थियो होइन, सिक्ने कुराहरू थियो, मैले धेरै कुराहरू दाइहरूसँग सिक्न पाएँ। र सबैभन्दा ठुलो कुरा भनेको म सिनियर हुँ भन्ने एउटा घमण्ड चाहिँ छैन, त्यो चाहिँ मैले पाइनँ पटक्कै सरोज दाइमा। र मलाई मैले भर्खरै काम सुरु गरेको भन्ने पनि महसुस भएन, किनभने धेरै जस्तो हाम्रो स्क्रिन टाइम चाहिँ धेरै हामीसँगै छौँ, त्यो कारणले मलाई एकदम सहज भयो काम गर्न।
तपाईँलाई याद छ सरोज दाईको फर्स्ट फिल्म तपाईँले हलमा गएर हेरेको कुनै छ त्यस्तो याद छ तपाईँलाई?
अहिले चाहिँ त्यस्तो याद आएन, तर मलाई जहिले पनि मैले दाइलाई भन्ने प्रेमपिण्ड चाहिँ हेरेको, प्रेमपिण्ड चाहिँ हेरेको र दाइको सिरियल चाहिँ म एकदम जहिले पनि सरोज खनाल भन्ने बित्तिकै भिडदेखि भिडसम्म त्यो एउटा मेरो ब्याक अफ the माइन्डमा छ कि दाइ कति राम्रो देख्नुभएको बाफ्रे त्यसमा, त्यो सिरियल त मलाई अहिले पनि एकदम याद आउँछ कि, राम्रो स्टोरी पनि थियो, त्यो बढी याद आउँछ।
प्रेम पिण्ड हेर्नु भएको थियो होला, अरू सिरिज सिरियल
र प्रेमपिण्डमा त अब एकदमै वाउ नै छ
सरोज दाईले चाहिँ उषा म्यामलाई मतलब मिस नेपालबाट त्यति बेलादेखि चिन्नु भएको थियो कि कहिलेदेखि चिन्नुभएको थियो?
पहिलेदेखि चिनजान हो, अब नाउँसँग चाहिँ एकदमै परिचित थिएँ। अनि त्यही अघि उहाँले भन्नुभएको जस्तै प्रोग्रामहरूमा दुईजना एउटै खालको उसमा थियौँ हामी इन्डस्ट्रीमा होइन।
उहाँले त इन्टरभ्यू पनि गर्नुभएको छ नि त होइन, गर्नुभयो होला।
त्यसले गर्दाखेरि भेट हुँदाखेरि हाई हेलो मात्रै हुन्थ्यो। तर सिनेमामा यसरी उहाँसँग गर्न पाउँछु भन्ने चाहिँ मैले सोचेको थिइनँ होइन।
कस्तो भयो त अब खेल्दाखेरि त उहाँसँग?
रमाइलो भयो त्यो अलिकति पहिलाको चिनजानले गर्दाखेरि पनि। र सबभन्दा के थियो भने उहाँ पनि एउटा लेगेसी, एउटा नाम बोकेर आएको मान्छे हो कि।
हो।
हामीले दुईवटा फिल्म पहिला धेरै खेल्यौँ होला, त्यो कुरा भिन्दै हो, तर उहाँको पनि आफ्नो पहिचान त एउटा शिखरमा पुर्याएको मान्छे, त्यो देखिन्थेन होइन। यो मान्छे मभन्दा दुईवटा फिल्म बढी खेलाएको छ, यसबाट मैले केही सिक्न पर्छ भन्ने भावना हुनु नै उहाँको महानता हो। भोलि मैले सिकाउन सक्थेँ कि सक्थिनँ त्यो अर्कै कुरा हो, ममा त्यो खुबी छ कि छैन त्यो भिन्दै कुरा हो। तर उहाँले त्यो एउटा रेस्पेक्ट दिएर दाइ मैले कस्तो काम गरिरहेको छु मलाई भनिदिनुहोस् न भन्नु नै उहाँको महानता हो। र एउटा भविष्यमा केही गर्छु भन्ने सोच राख्ने मान्छेहरूले त्यो पाथ फलो गर्नु धेरै राम्रो कुरा हो।
ओके, उषा म्याम कस्तो पाउनुभयो तपाईँले चाहिँ उहाँसँगै काम गर्दा चाहिँ?
एकदमै। दाइ त एकदम मैले भने नि दाइलाई स्क्रिनमा देखिरहेको उहाँ यति सिनियर आर्टिस्ट भन्ने महसुस नै भएन कि, वर्षौँदेखि हामीसँगै एउटै यही यसरी नै काम गरिरहेको जस्तो इन्भाइरोमेन्ट दिनुभयो। र को आर्टिस्टले त्यो एउटा कम्फर्ट जोन दिनु भनेको पनि काम गर्नुको लागि कन्फिडेन्ट बिल्डअप हुन्छ कि अर्को आर्टिस्टलाई, त्यो ठाउँ दिनुभएकोमा thank you दाइ, मैले भन्नु चाहिँ अहिलेसम्म पाएको थिइनँ, धन्यवाद।
र धेरै कुराहरू सिक्ने मौका पाएँ। म रिहर्सल पनि गर्थेँ। म दाइलाई सोधेँ, दाइ रिहर्सल गरौँ न, अब गर्ने यस्तो बानी छ कि छैन या चलन छ कि छैन मलाई थाहा भएन, तर गरौँ न दाइ प्लिज भनेर रिक्वेस्ट गर्थेँ। अनि रिहर्सल पनि गर्थ्यौँ हामीले, धेरै सिनहरू रिहर्सल गरेर गर्थ्यौँ। त्यो कारणले त्यो कम्फर्ट जोन दिनु पनि एकदम ठुलो कुरा हो नि, होइन? किनभने उहाँले पनि त म सिनियर हो, म यत्रो वर्षदेखि यत्रो काम गरिरहेको, तपाईँ आफै गर्नु न भन्न पो सक्नुहुन्थ्यो होला नि, तर त्यो कम्फर्ट जोन चाहिँ अति नै सजिलो भयो मलाई।
यो सुटिङमा अब कतिको गाह्रो भयो हुँदो रहेछ अहिले, अब तपाईँको त डेब्यू होइन, कतिसम्म टेक खानु पऱ्यो, कतिको गाह्रो हुँदो रहेछ लाग्यो?
दाइ भनिदिनु न कतिसम्म टेक खानुभयो?
टेक उहाँले
ए
डाइरेक्टर हामी टेक हामी उल्टो माग्थ्यौँ के दिवाकरजीसँग। दिवाकरजीले जुन सोच राख्नुभएको थियो कि मेरो क्यारेक्टरले यतिसम्म गरिदियो भने पुग्छ भन्ने, तर हामी अहिलेको प्रविधिले हामीलाई त्यो एउटा फाइदा दिएको छ कि हामी खिच्ने बित्तिकै हेर्न पाउँछौँ होइन।
हो।
त्यसले गर्दा हामी हेर्थ्यौँ, हामी आफै चाहिँ नि सेटिस्फाइड हुन्थेनौँ आफ्नो पर्फर्मेन्स हेरेर, अनि हामी उल्टो टेक माग्थ्यौँ डाइरेक्टरसँग, होइन न भइसक्यो पर्दैन तपाईँले होइन योभन्दा राम्रो गर्छौँ कि भनेर फकाइ गरिकन टेक चाहिँ नि, किनभने उहाँले अघि भन्नुभयो नि हामी रिहर्सल गर्थ्यौँ कि
ओके। त्यो पहिला पहिला यस्तो वर्कसपहरू हुन्थेन होइन, पहिला रिहर्सलहरू त्यस्तो धेरै खासै हुन्थ्यो, सुटिङ सेटमै भेट हुन्थ्यो ए
योभन्दा बढी हुन्थ्यो भाइ। वर्कसप के के जाति हो भन्ने अहिले मात्रै आएको यो चलन, तर हामी भोलि के सिन हुने भनेर राति मोस्ट अफ the सिनेमाहरू आउटडोरमा हुन्थ्यो, काठमाडौँमा कमै हुन्थ्यो।
ए
हामी सबै कलाकारहरू बसेर हामी रिहर्सल गर्थ्यौँ मजाले, किन अहिलेको जस्तो टेक खान पाइन्थेन त्यतिखेर। अहिले 21, 22, 25 टेक खाए पनि के पनि मतलब हुँदैन। त्यतिखेर त एक क्यान 25 टेक भनेको 2 क्यान भनेको फिल्मको लगभग 0.5% सिनेमाको बजेट गइसक्यो एक क्यानमा। त्यसमाथि अब यदि त्यो डाइरेक्टर आफै प्रड्युसर छ भने त ज्यानकै टेक दिन्थेन फेरि, खुट्टा खुट्टा ढोकेर माग्नु पर्थ्यो कि रिटेक गर्छु योभन्दा म 100 टाइम्स राम्रो गर्छु भन्दा पनि दिन्थ्यो। त्यस कारण हामी आफै प्रिपेयर भएर रमाइलो पज त लिन दिनु हुन्थेन। अब किनभने म त बेसिकली थिएटरबाट आएको मान्छे, थिएटरबाट त्यसपछि टेलिभिजनमा आएँ, त्यसपछि फिल्ममा त पछि आएको म। अनि त्यो एउटा ठहराव, एक्टिङको ठहराव हुन्छ कि पजेसहरू लिनुपर्ने ठाउँमा पज लिनुपर्छ, सासले खेल्ने ठाउँ हुन्छ कति ठाउँमा। अनि त्यो गऱ्यो भने तपाईँले किन गरेको त्यो, किन रोकेको डायलग, फर्र बोल्नुहोस् न, उहाँहरू हतार हुन्थ्यो। अनि होइन डाइरेक्टर साहब यस्तो यस्तो हो, तपाईँलाई त्यस्तै चाहिएको छ भने म त्यस्तै पनि गरिदिन्छु, तर यो चाहिँ राम्रो हुन्छ होला है भनेर गर्नुपर्ने स्थितिबाट आएको हामी।
अहिले धेरै चेन्ज भइसक्यो।
अहिले धेरै चाहिँ अहिले होइन फाइदा छ, अहिलेको अलिक सजिलो छ। र यो सिनेमामा जस्तो उहाँले भन्नुभयो नि रिहर्सल गरौँ, अहिले त्यो गरिँदैन। हेर्नुहोस् वर्कसप चाहिँ गर्छन् क्यारे है कि, म चाहिँ वर्कसपमा जान्न आएको कुरा सिधा गएर एक दिन इन्ट्रोडक्सन यताउता हुन्छ, तर स्पटमा रिहर्सल गरेको चाहिँ मैले धेरै कम देखाएको छु अहिले। कट भन्न पाउँदैन सोसियल मिडिया
यो उस समयमा पहिलो फिल्मको अनुभव त छुट्टै हुन्छ होइन, कस्तो भयो सुटिङको, अलिकति के के भयो, कस्ता कस्ता रमाइला कुरा भए, कस्ता कस्ता कुराहरू भोग्नु पर्यो, घटनाहरू भए, केही छ त्यस्तो अहिले याद आउने?
याद त धेरै आउँछ अहिले, होइन? अब अस्ति भर्खरै मात्रै स्क्रिन टेस्ट होइन, स्क्रिन लुक टेस्टको लागि हामी भेटेको जस्तो लाग्छ। कति छिटो सुटिङको होइन रिलिज डेट फिक्स भइसक्यो होइन, अब ट्रेलर आउने बेला भइसक्यो, कस्तो छिटो जस्तो लाग्छ।
त्यो पनि आइसक्यो।
हिजो मात्रै म एउटा त्यो जहाँ हाम्रो लुक टेस्ट भएको थियो त्यो बाटो जाँदै थिएँ कि कस्तो छिटो समय जाने रहेछ भन्ने महसुस भयो।
ए
त्यो बेला लुक टेस्टको लागि जाँदा ओ my God, कहिले फिल्म स्टार्ट हुने, कहिले सकिने, कहिले के हुने, मैले गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा कन्फ्युजन थियो। तर अहिले आएर मैले ठिकठाकै काम गरेको छु, दर्शकहरूले मन पराइदिनुहुन्छ कि हुन्न भन्ने सोचसम्म पुगिसकेँ। र चाहिँ अल ओभर यो श्रेय चाहिँ टिमलाई पनि जान्छ, विशेष दिवाकर सरलाई जान्छ। उहाँले विश्वास राखिदिनु भयो, तपाईँ गर्न सक्नुहुन्छ है दिदी, मलाई थाहा छ तपाईँ गर्न सक्नुहुन्छ, म गराउँछु भनेर भन्नुभयो। त्यो पनि एउटा राम्रो, किन भन्दाखेरि एउटा पात्रको जिम्मेवारी त्यो पात्र निभाउने व्यक्तिको, कलाकारको मात्रै हुँदैन कि, त्यो सम्पूर्ण एउटा टिमको हुन्छ, विशेष गरेर डिरेक्टरको हुन्छ, को आर्टिस्टको हुन्छ, सबै कुरा हुन्छ कि त्यो पात्रलाई न्याय दिने जिम्मा चाहिँ त्यो कलाकार सँगसँगै धेरै मान्छेको हुन्छ कि। त्यो इन्भाइरोमेन्ट दिइदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु। र म सुरुमा जाँदा त्यही हो, सबै सिनियर आर्टिस्ट हुनुहुन्छ, म भर्खर गर्दैछु ला, सकौँला नसकौँला, त्यो एउटा हुन्छ नि, एउटा म अलिकति एक्लो जस्तो फिल गरौँला कि भन्ने एउटा मेरो ब्याक अफ the माइन्डमा जहिले पनि हुन्थ्यो सुटमा जाँदा, तर त्यो महसुस भएन पटक्कै। एउटा राम्रो इन्भाइरोमेन्ट भयो। सुटिङ गर्दाखेरि त्यही हो, अब योभन्दा अगाडि एडहरू गरिरहेको, म्युजिक भिडियो गरिरहेको, सुटिङ गरिसकेपछि त्यो त बायाँ हातको खेल जस्तो लाग्यो कि मलाई। त्यो सुटिङ कुरा त एउटै हो, तर फिल्ममा चाहिँ अझै धेरै हामीले डेडिकेट हुनु पर्दो रहेछ, किनभने धेरै दिनसम्म बस्नुपर्ने रहेछ।
आखिर कुरा त एउटै त रहेछ नि, एउटै क्यारेक्टरमा धेरै दिनसम्म बस्नुपर्ने।
र अर्को कुरा लगातार सुटिङ हुँदा चाहिँ त्यो क्यारेक्टरमा हामी बसिराख्दो रहेछौँ कि त्यो बाहेक सोच्न नै नपाउँदो रहेछ। आज बिहान गयो बेलुका आयो, अनि फेरि भोलिको आफ्नो दिमागमा म त्यही क्यारेक्टरमै हुन्छु कि। सो त्यो गर्दाखेरि सजिलो पनि भयो। अर्को कुरा अब सुटिङमा भनेको गाह्रो सजिलो भइहाल्छ, कहिलेकाहीँ वेट गर्नुपर्छ, कहिलेकाहीँ टेक्निकल इररहरू हुन्छ। अनि अब आउटडोर सुटिङ हुँदाखेरि त्यही हो, खानपिनको ठेकान हुँदैन होइन। अब विशेष हामी छोरी मान्छेलाई अब बाथरुमहरूको इस्युज हुन्छ, त्यस्तो भयो। समग्रमा राम्रो भयो, त्यस्तो गाह्रो त्यस्तो एकदमै ऊ चाहिँ भएन। अब आउटडोर अनि त्यसमाथि जाडो, त्यसमाथि हामी छोरी मान्छेको ओपन लुगा भएर चाहिँ अलिकति गीतको सुटिङमा चाहिँ थरथर थरथरै काम्नु पऱ्यो होइन, हावा चलेको त्यस्तै।
त्यसमाथि हावा कस्तो चल्थ्यो, my God, मान्छे उडाउला जस्तो हावा।
अनि त्यो ओ my God, त्यो माथिको ज्याकेट खोलेर जब टेक दिने बेला हुन्थ्यो, त्यो लग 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 कापेर हामी त्यसरी हाँसेर सुट गरेका छौँ। अहिले गीत हेर्दा महसुस नै हुँदैन त्यस्तो जाडोमा सुट गरेको भनेर। सो अल ओभर एकदमै रमाइलो एक्सपिरियन्स भयो मलाई त। यो टिमसँग फेरि फेरि काम गर्न पाउँदा मैले अरू काम रोकेर पनि गर्छु होला भविष्यमा।
ओके, अब यो फिल्मको गीत पनि अहिले एकदमै चर्चामा छ होइन, हिट भइरहेको छ। अनि यो फिल्मबाट अब हाम्रो राजेश हमाल सरको कमब्याक पनि हुँदैछ फेरि 8 वर्षपछि। सरोज दाइले त धेरै फिल्ममा काम पनि गर्नुभयो होइन, तपाईँलाई अब यो फिल्मबाट राजेश हमालको साँच्चै कमब्याकै हुन्छ भन्ने लाग्छ दाइ?
यसलाई कमब्याक भन्ने शब्द सम्भवतः एप्रोप्रिएट छैन भन्ने गरिन्छ, किन उहाँ हराउनु नै भएको थिएन
तर यो भन्ने गरिन्छ अब यो छैन, ठुलो पर्दामा हामीले देख्न पाएका थिएनौँ।
होइन। अब होइन, पर्दामा नभए पनि मिडियामा हुनुहुन्थ्यो, म्युजिक भिडियोहरूमा हुनुहुन्थ्यो, एडहरूमा हुनुहुन्थ्यो।
हो
यो पनि त त्यसैको हाँगाबिँगा नै हो।
हो।
टोटल्ली हरायो भने चाहिँ नि अनि आयो भने चाहिँ नि कमब्याक भन्ने हो। सिर्फ अलिकति विश्राम लिनुभएको थियो र एकदमै मिहिनेत गरेर काम गर्नुभएको छ। मैले कति त्यो मतलब पहिला सिनेमा गर्दाखेरिको राजेश हमाल र अहिले यो नरसिंह गर्दाको राजेश हमालमा आकाश जमिनको फरक पाएँ। पहिला त्यति मेहनत गर्नुहुन्थेन कि उहाँ, टु बी फ्रेङ्क म भनिदिन्छु, किन भ्याउँदा पनि भ्याउनुहुन्थेन। एकै दिनमा 3टा 4वटा सेटमा काम गर्नुहुन्थ्यो। आफै पनि भन्ने गर्नुभएको छ उहाँले कि म कुन सिनेमा खेल्न जाँदैछु, मेरो क्यारेक्टर के हो सुद्धा थाहा हुँदैन। अनि डाइरेक्टरहरू चाहिँ नि जे गर्दै पनि ओ दाइ वा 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 भनिदिन्थ्यो, सिद्धियो। यसपालि चाहिँ नि अब उहाँलाई पनि च्यालेन्ज छ, किनभने एउटा नाउँको ट्याग पनि लागिसक्यो उहाँलाई, महानायक भन्ने। त्यो ट्याग बचाउनुको लागि पनि उहाँले केही गरेर देखाउनुपर्छ, त्यसमा एकदम मेहनत गर्नुभएको छ। म आफै छक्क परेको थिएँ कि यस्तो विधि पहिले पनि गर्दा भए त त्यो इन्डस्ट्रीलाई अझै फाइदा हुन्थ्यो होला। तर टोटली फरक रूपमा मैले पाएँ यसपालि उहाँलाई काम गर्दाखेरि।
जस्तो अब अहिले एउटा के पनि छ भने अब फिल्ममा धेरै कलाकार हुनुहुन्छ होइन, राजेश हमालको कमब्याक फिल्म अझ अरूले अलिकति फाइदा उठाउन खोजेको हो कि भन्ने अरू पनि हिरोहरू हुनुहुन्छ फिल्ममा, यो पनि एउटा हल्ला चलिरहेको छ।
होइन, 8 वर्षसम्म फिल्म नगरेर उहाँले बल्ल बल्ल यो फिल्म गर्छु भनेर राजी चाहिँ त्यसै हुनुभएको छैन। राजेश हमाल भनेको फिल्म लाइन खाएर पचाएर सिद्ध्याएको मान्छे हो, कोही न्यु कमर होइन, उहाँलाई फकाएर फकिने बच्चा होइन उहाँ। त्यसले गर्दाखेरि उहाँले के सोचेरै यो सिनेमा गर्नुभएको हो मेरो हिसाबमा। त्यसकारण भोलि ए राजेश हमालले यस्तो के गरे होला भनेर कसैले औँला उठाउने ठाउँ चाहिँ नि छैन कि जस्तो लाग्छ मलाई। तर पुरै फिल्म चाहिँ मैले हेरिसकेको छैन। तर यत्रो वर्ष नगरेपछि अनि यो फिल्म गर्न राजी हुनुको पछाडि सम्भवतः त्यो क्यारेक्टरै त्यति बलियो छ कि होइन, उहाँ राजी हुनुको पछाडि त्यो हो।
राजेश हमाल अब हुन त हामी सब
अब यस्तो हो, सिनेमा भन्ने कुरा हेर्नुहोस्, एउटा घर बनाएको जस्तै हो।
तपाईँको धुरी खामा मात्रै बलियो भएर हुँदैन कि, साइड साइडको पिलरहरू पनि त्यतिको बलियो हुनुपर्छ। त्यो पनि छ, साइडको खामाहरू पनि बलिया बलिया छन् यसमा। त्यसमा तपाईँले उठाउनु भएको प्रश्न केही हदसम्म जायज पनि होला, तर धुरी खामा भने धुरी खामै हो।
तपाईँले त अब धेरै फिल्ममा नि काम गर्नुभयो, सँगै काम, कस्तो मान्छे अब हामीले बाहिर हेर्दा त धेरैलाई थाहा छ अब यस्तो यस्तो भन्ने त होइन, तपाईँ राजेश हमाल मान्छे चाहिँ कस्तो तपाईँको नजरमा?
मलाई अरूको बारेमा थाहा छैन, मेरो आफ्नो एक्सपिरियन्स बताउने हो। अरू मान्छेले कति के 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 भन्छन् होइन।
त्यही त तपाईँको
उहाँको र मेरो एकै दिन सुटिङ सुरु भएको हाम्रो जर्नी फिल्ममा।
फर्स्ट फिल्म। ओके।
मलाई स्पट पनि थाहा छ, ठाउँ पनि थाहा छ। त्यो त्रिभुवन पार्क छ नि, त्यहाँ उहाँको पनि गानाकै सुटिङ भइरहेको थियो, मेरो पनि गानाकै सुटिङ भइरहेको थियो। उहाँको डाइरेक्टर वसन्त जङ रायमाझी हुनुहुन्थ्यो, मेरो कमल राई हुनुहुन्थ्यो। अनि हाम्रो त्यो साउन्ड सिस्टममा बस्नेको बिचमा कम्पिटिसन हुन्थ्यो कि कसले ठुलो बजाउने नागरामा गीत भनेर। त्यसपछि पछि लगभग 4वटा नरसिंह शुद्ध 5वटा हो हामीले सहकार्य गरेको सिनेमा, अहिलेसम्म 5वटा।
अहिलेसम्म 5वटा। ए
उहाँको एउटा मात्रै मलाई बिजेको त्यतिखेरको बानी, त्यतिखेरको हो है, अहिलेको होइन। उहाँ समयमा आउनुहुन्थेन। अनि त्यसबारेमा हाम्रो अलिकति मनमुटाव त थिएन, मतलब अलिकति चित्त दुखाइ थियो मेरो, किनभने त्यतिखेर वर्षमा 10-12 वटा सिनेमा मात्रै बन्ने चलन थियो। त्यसमा लगभग लगभग हामी आधा आधा फिल्म हाम्रो भागमा पर्थ्यो कि। अनि मैले उहाँलाई के भन्ने गर्थेँ त, यदि तपाईँ टाइममा आउनुहुन्न भने प्लिज, अहिले जस्तो सेलफोन त थिएन, तर मेरो ल्यान्डलाइनको नम्बर मैले उहाँलाई दिएर यो नम्बर हो, तपाईँ जतिखेर आउने त्यति बेलासम्म म अर्को फिल्मको दुईवटा सिन भए पनि भ्याएर आउँछु नि त घरमा होइन। त्यसरी हामीले नेगोसिएट गरेर पछि चाहिँ काम गर्न थाल्यौँ। एकदम मान्छेको आफ्नो नेचर हुन्छ हेर्नुहोस्, त्यो कसैले कसैलाई बदल भनेर बदल्ने पनि कुरा हुँदैन। कति राम्रा पक्ष हुन्छन्, कति त्यही कुरा तपाईँलाई मन पर्न सक्छ, त्यही कुरा उहाँलाई मन नपर्न सक्छ, त्यही कुरा मलाई मन परेको उहाँलाई मन नपर्न सक्छ होइन। त्यसले उहाँ मेरो एकदमै हितैषी मित्र हो, त्यति हो, सहकर्मी साथी हो, त्यति।
केही छ दाइ त्यस्तो अहिले राजेश हमाल भन्ने बित्तिकै तपाईँलाई के चाहिँ याद आउँछ?
महानायक
त्यो त उहाँलाई भन्ने कुरा हो होइन, कुनै घटना त्यस्तो केही याद आउँछ दाइ अहिले?
एकचोटि यस समयमा नआउने, त्यो चाहिँ नि हामी दुईजना खेलेको अन्तिम फिल्म हो परिभाषा भन्ने। बालाजुमा सुटिङ भइरहेको थियो त्यो सिनेमाको। अनि त्यतिखेर म 2-3 सिफ्टमा काम गर्थेँ। अनि एक दिन गएँ 2 बजे आउनुभयो उहाँ, भोलिपल्ट गएँ 3 बजे आउनुभयो। त्यो बिहान म चाहिँ 10 बजे जान्थेँ, जतिखेर कल सिट आउँथ्यो त्यतिखेर जान्थेँ। अनि तेस्रो दिन चाहिँ नि मैले प्रड्युसर डाइरेक्टर सबैजनालाई बोलाएर, तपाईँहरू उहाँलाई भन्न पनि सक्नुहुन्न किन लेट आउनुभयो भनेर, तपाईँहरूले नभनेर मैले भन्ने कुरा आउँदैन, किनभने म त एउटा फिल्मको उहाँ जस्तै म पनि एउटा क्यारेक्टर हो। अब आज चाहिँ नि म नाटक गर्छु, अब एउटा ठुलो नाटक, तपाईँहरू तयार भएर बस्नुहोस्, आज सुटिङ हुँदैन भने। मसँग गाडी थिएन, चिरञ्जीवी बस्नेतजीको रातो भ्यान थियो। अनि चिरञ्जीवी बस्नेतजीसँग मैले रातो भ्यानको चाबी मागेँ। उहाँ टोयोटा गाडी, त्यो के कलरको गाडी थियो जस राजेशजीको, उहाँ सट्ट त्यो मोडबाट चलचित्र विकास संस्थान थियो त्यतिखेर, साई नेपाल चलचित्र विकास संस्थान थियो, स्वाट्ट घुम्नुभयो, म चट्ट उहाँको भ्यान लिएर ढर्र निस्केँ। राजेशजी अब मलाई कुर्नुहोस् तपाईँ, झ्याल खोलेर भनेको त्यति हो। अनि पछि बिचमा नेगोसिएट भयो, अनि उहाँले ल हामी सल्लाह गरेर यो टाइममा जाने, यो टाइममा नजाने, हाम्रो हिसाबले जाने है त भन्ने कुरा भयो, त्यति हो, अरू त्यस्तो केही पनि छैन।
कहिले त्यस्तो त्यति बेला भनौँ न भुवन दाई हुनुहुन्थ्यो, तपाईँ हुनुभयो, राजेश दाई हुनुभयो, कहिले त कम्पिटिसन कतिको हुन्थ्यो दाइ? जस्तो अहिले कम्पिटिसन भनिन्छ नि एउटा।
मेरो कसैसँग कम्पिटिसनै थिएन, किनभने उहाँले गर्न सक्ने काम म गर्न सक्दिनँ र मैले गर्न सक्ने कतिवटा कामहरू उहाँहरू गर्न सक्नुहुन्थेन। त्यस कारण मेरो कम्पिटिसन मेरो लागि छुट्टै स्क्रिप्टै छुट्टै बनाउँथेँ। अनि कतिवटा सिनेमाहरू जस्तै राजेशजीले नभ्याउँदाखेरि मलाई आउँथ्यो कि मैले त्यो सिनेमाहरू गरिनँ, किनभने म त्यतिखेर मेरो वेट 57 केजी थियो जम्मा, दुब्लो पातलो। अनि त्यो राजेशजीलाई लेखेको स्क्रिप्टमा जसले हे गरेर ढ्याममा हान्दाखेरि 10जना लडे पनि एउटा बिलिफ, फिल्म भनेको डिसबिलिफ चिजलाई बिलिभ दिलाउने हो कि मान्छेले बिलिभ गर्छन्। अब मैले त्यही गरेर ह्या गरेर हानेँ भनेर 10जना त लड्छ, अब त्यो त हाम्रो हातमा हो, 10जना के 100जना लडाउन सक्छौँ, तर पब्लिकलाई बिलिभ हुँदैन कि त्यो कुरा। जब त्यो कुरा एउटा आर्टिस्टले पब्लिकलाई त्यो डिसबिलिभलाई पनि बिलिभ बनाएर देखाउन सक्दैन नि, then त्यो आर्टिस्ट फेलियर हुने पोइन्ट त्यहीँबाट सुरु हुन्छ। त्यसैले मैले कहिले पनि त्यो त्यतापट्टि हातै हालिनँ। मलाई जे सुहाउँछ, मैले जे गर्न सक्छु म त्यो मात्रै गर्छु भने।
ओके ओके हुन्छ म्याम, तपाईँले चाहिँ राजेश हमाललाई फर्स्ट टाइम भेटेको याद छ?
राजेश दाईसँग त मैले धेरै काम गरिसकेको थिएँ पहिला, एउटा म्युजिक भिडियो गरेको हो मैले 4-5 वर्ष अगाडि। त्योभन्दा अगाडि एउटा मैले मिस छेत्री भन्ने प्रोग्राम कोरियोग्राफी गरेको थिएँ, त्यसमा त्यो मेरो प्रोग्राममा एज अ चिफ जज उहाँलाई बोलाएको थिएँ। एकदमै सहजै निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो 2 दिनमै। सो दाईसँग धेरै काम गरेँ। 2000 म मिस नेपाल भएर इन्डस्ट्रीमा आएदेखि नै दाईसँग धेरै कार्यक्रमहरूमा काम गरेको हो, तर चलचित्रमा त पहिलोपटक नै जोडेको हो। दाई एकदमै ह्यान्डसम देखिनु भएको छ यो फिल्ममा। मलाई चाहिँ उहाँलाई जे लुगा लगाएको पनि सुहाएको, ह्यान्डसम देखिनु भएको छ।
गीतमा पनि देखिन्छ।
अनि एउटा आर्मी कलरको के सर्ट कि के ज्याकेट के लाउनु भएको छ एउटा सिनमा, त्यो एकदमै राम्रो देखिनु भएको छ, एकदम गुड लुक्स देख्नु भएको छ कि दाई यसमा, मन पऱ्यो मलाई।
तपाईँहरूको सिन छ कि छैन? अब पहिलो फिल्ममा पाउनु खेल्नुभएको थियो, कस्तो पाउनुभयो?
छ दाइसँग छ।
सँगै खेल्दा कस्तो भयो? अझ फर्स्ट राजेश दाईसँग टेक दिँदाखेरि कस्तो हुँदो रहेछ?
त्यस्तो त केही पनि भएन। म काम गर्न सेटमा उत्रिसकेपछि चाहिँ त्यहाँ मैले आफ्नो गर्नुपर्छ भन्ने चाहिँ जहिले पनि लाग्छ, किनभने त्यहाँ मैले बिगारेँ भने सारा टिमलाई प्रब्लम हुन्छ र मैले त्यहाँ गर्न नसक्नु भनेको पनि मैले आफूमाथि होइन यो दिएको जिम्मेवारीबाट पन्छेको बराबर हुन्छ नि त। त्यो कारणले गर्दा मेरो अगाडि राजेश हमाल हुनुहुन्छ कि सरोज खनाल हुनुहुन्छ कि राज कटुवाल हुनुहुन्छ कि नितेश शाह हुनुहुन्छ, त्योभन्दा पनि त्यहाँ म मेरो पात्रमा उभिँदा मसँगैको अर्को पात्र जुन कथाले मागेको छ त्यो पात्रलाई सम्झेर मात्र काम गर्छु कि मैले।
अर्को पात्र हो
त्यो कारणले गर्दा त्यो गर्दाखेरि एकदम सहज हुँदो रहेछ र गर्नुपर्छ पनि त्यही जस्तो लाग्यो मलाई।
अनि गर्ने नै त्यही हो नि,
किनभने हाम्रो ब्याक अफ the माइन्डमा ओहो म त सरोज खनालसँग काम गरिरहेको छु, ओहो म त राजेश हमालसँग गरिरहेको छु भन्यो भने हामीले त्यो पात्रमा बस्नै सक्दैनौँ र त्यहाँ न्याय दिनै सक्दैनौँ कि। र त्यस्तो गाह्रो भएन मलाई।
तपाईँलाई त राजेश हमाल भन्ने बित्तिकै के आउँछ दिमागमा?
महानायक
सबैलाई महानायक नै आउँछ होला है।
आउँछ आउँछ र यसपालि त मैले अघि पनि भनिहालेँ, दाइ एकदमै वाउ देख्नु भएको छ कि उहाँको त्यो क्यारेक्टरमा उहाँलाई एकदम सुहाएको के, ड्रेसअप उहाँलाई दिएको जुन कस्ट्युमहरू, उहाँको लुक्सहरू राम्रो
मेहनत, उहाँको मेहनत त्यत्तिकै देखेको छ।
राम्रो देखिनु भएको छ।
अनि उहाँले आफैले पनि भन्नुभएको थियो, म त फर्स्ट टाइम फिल्म खेल्न आएको जस्तो लागेको छ र मलाई त्यसरी नै मेहनत गरौँ भनेर मेरै कानले सुने हो कि त्यो दिवाकरजीलाई उहाँले भनेको। अनि मैले धेरै बेरसम्म सोचेर बसेँ त्यो कुरालाई, होइन। त्योबाट योमा यसो भन्न पहिला त मैले अघि नै भनेँ नि त, क्यारेक्टर के हो थाहा पनि हुन्थेन, जे गरे पनि डाइरेक्टर प्रड्युसर अनि लाइट बोय सबै त्यहाँ हेर्ने आउने ताली ए दाइ आगो आगो भनिदिन्थ्यो। अनि पछि पर्दामा हेरेपछि थाहा हुन्थ्यो काम कमजोरी। र उहाँले चाहिँ यसपालि एकदम सिरियसली नै यो सिनेमालाई च्यालेन्ज पनि छ नि त अहिले, किनभने देशको स्थिति त्यस्तै छ, सिनेमाहरू राम्रा राम्रा सिनेमाहरू पनि चलिरहेको छैन, स्टारडम भन्ने कुरा अहिले देखिन छोडिसक्यो
हो।
होइन, कतिवटा स्टारहरूको फिल्म लडिरहेछ अहिले। त्यसले गर्दाखेरि कन्टेन्ट प्लस त्यो क्यारेक्टरलाई आफूले हामीले गर्ने न्याय पर्दामा बोल्ने कुरा त्यही नै हो। यदि त्यो कुरा दर्शकलाई मन पर्यो भने केही चिजले रोक्नै सक्दैन, फिल्म सुपर डुपर हिट।
र अर्को कुरा अब राजेश दाई हेर्दा एकदम रिजर्भ हुनुहुन्छ नि त, एकदम बोल्नुहुन्न नि त्यति, तर सेटमा आउँदा एकदम मजाले बोल्नुहुन्छ कि। मलाई त एभ्री टाइम भेट्दाखेरि मेरो बाबु मेरो नानीको बारेमा सोध्नुहुन्छ, तपाईँको दुईवटा बच्चा है, छोरीलाई त मैले भेटेको थिएँ नि, नानी ठुली भएछ हेरिरहेको छु, एकदम राम्रो कम्युनिकेट गर्नुहुन्छ। र उहाँसँगको सिनमा पनि अब कति ठाउँमा अब दाइले अघि भन्नुभएको जस्तै पज हुन्छ, कति ठाउँमा अब सास लिनुपर्ने हुन्छ होइन, ब्रिदिङ हुन्छ, होल्ड हुन्छ नि त। त्यस्तोमा अब को आर्टिस्टको कोअर्डिनेसन हुन्छ नि त, क्युहरू हुन्छ, त्यो पनि मजाले गरिदिनु भयो, सजिलो भयो मलाई काम गर्न।
त राजेश दाइले त एकदमै जोक्स पनि गर्नुहुन्छ होइन, सुटिङमा चाहिँ कत्तिको हुन्थ्यो? उहाँ त एकदमै मजा गर्ने मान्छे भन्नुभयो।
मसँग चाहिँ अब दाइहरूसँग त होला, तर हामीसँग त त्यस्तो जोक्स गर्नु भएन।
त्यो नगरी त उहाँ त बस्नै सक्नुहुन्थ्यो।
एक दुई ठाउँमा मैले दाइसँग भिडियो पनि बनाएको थिएँ होइन, भिडियोमा पनि टिकटक हो तपाईँको भनेर गफ गर्नुभयो। अनि मलाई एभ्री टाइम सेटमा भेट्दाखेरि बाबु कस्तो छ, नानी कस्तो छ, के भइरहेछ सोध्नुहुन्थ्यो कि तपाईँलाई ठिक छ नि, सन्चै हुनुहुन्छ, सब सोध्नुहुन्थ्यो। त्यो एउटा राम्रो पक्ष लाग्यो। रमाइलो हुनुहुन्छ, बोलीचाली आदि, खानुभयो अनि चिसो लागिरहेछ है, ल है यस्तो ल ज्याकेट लगाइराख्नु, आफ्नो टेक नभएसम्म भनेर कम्युनिकेसन चाहिँ गरिरहनुहुन्छ।
यसपालि मैले अर्को एउटा अनौठो चिज पाएको छ नि, मैले अघि भन्नु पर्थ्यो फेरि। पहिला पहिला ओएस सर्ट लिने भन्छ कि सिनेमामा होइन, उहाँको मेरो सर्ट खिचिरहेको छ भने यो उहाँ उषाजी हुनुभयो, उहाँको अनुहार त देखिँदैन, अनुहार मेरो देखिन्छ, उहाँको कानको अथवा केही कपालको पोर्सन देखिन्छ होला कि।
अघि मैले त्यही सर्टकै कुरा गरेको दाइसँग मेरो थियो नि त्यो,
हामीले पहिला 4वटा 5वटा फिल्ममा काम गर्दाखेरि कहिले पनि अनुहार देखिन्छ भने मात्रै हामी उभिन्थ्यौँ, होइन भने उहाँ कहिले पनि उभिनुहुन्थेन के। त्यो रियाक्सनको लागि उहाँ आफै आएर डायलग बोल्थ्यौँ के यसपालि, which is good part.
त्यही अघि मैले त्यही भनेको, जस्तै अब कति सिनमा होइन म ब्रिदिङ कोअर्डिनेसन एकदमै राम्रो, मेरो क्लोजअपहरूमा उहाँको रियाक्सन एकदमै पुरै गरिदिनु भयो।
अहिले चाहिँ नि धेरै आएको छ त्यो रियाक्सनमा, नत्र एसिस्टेन्ट डाइरेक्टर क्ल्याप बोयहरूले त्यो डायलग पढिरहेको हुन्छन् कि त्यो अर्को क्यारेक्टरको डायलग, र होइन म बोलिदिन्छु ठिक छ। त्यो पनि
किनभने अभियसली को आर्टिस्टले नै अर्को आर्टिस्टको क्लोजअपमा होइन त्यो सपोर्ट गरिदिनु भयो भने अझै राम्रो हुँदो रहेछ कि, अझै रियल हुँदो रहेछ। जस्तै देखिँदैन नि त फेस भनेर जसले पनि गरिदिँदाखेरि त्यो फिलिङ्स आउँदैन नि त बोल्दा, को आर्टिस्टले गरिदिँदा चाहिँ।
एउटा यो एक्टिङ।